नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी सिक्न गइरहेका छौँ BBS third year taxation and अडिटिङको chapter value added ट्याक्सबाट 2073 old question number 4 अर्को टियु सोलुसन। तपाईहरु पनि आफ्नो ओल्ड is गोल्डमा यो क्वेसन हेर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर र लाइक पनि गर्न नछुटाउनुहोला। र यो क्वेसनले हामीलाई के सोधेको छ भन्दा an importer imported certain goods paying Rs 5650 including VAT। एउटा इम्पोर्टरले एउटा गुड्स चाहिँ इम्पोर्ट गर्यो अरे कतिमा त 5650, जुनमा चाहिँ भ्याट पनि इन्क्लुड छ अरे। He incurred, he भनेको को त importer, incurred carriage expenses 500 and sold them to retailer charging 10% margin on cost। र उसले चाहिँ इम्पोर्टरले चाहिँ रिटेलरलाई त्यो गुड्स बेच्ने बेलामा 500 रुपिज चाहिँ 500 रुपिज चाहिँ कस्ट चार्ज गर्यो र प्रफिट चाहिँ केमा चार्ज गर्यो, 10% प्रफिट चाहिँ कस्ट प्राइसमा चार्ज गर्यो। यहाँभन्दा पहिलाको भिडियोहरू यदि मेरो हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला। त्यो भिडियोमा मैले के भनेको छु भन्दाखेरि सेलिङ प्राइसमा चार्ज गर्दाखेरि प्रफिट सेलिङ प्राइसमा चार्ज गर्दाखेरि कसरी गर्ने भन्ने कुरा हामी त्यो भिडियोमा सिकेका छौँ भने यो भिडियोमा हामी अब के सिक्छौँ त प्रफिट कस्ट प्राइसमा चार्ज गर्दाखेरि कसरी हामी सोलुसन गर्ने त भन्ने कुरा सिक्छौँ। अर्को भनेको छ the retailer sold the goods to the consumer charging 15% margin on cost with 400 selling expenses। र रिटेलरले फाइनल कन्ज्युमरलाई बेच्दाखेरि कस्ट प्राइसमा 15% प्रफिट चार्ज गर्छ अरे र 400 चाहिँ सेलिङ एक्सपेन्सेस भनेर कस्ट पनि जोड्छ अरे। हामी यहाँ ध्यान दिनुपर्ने के कुरा रह्यो त प्रफिट केमा चार्ज गरेको छ, इम्पोर्टरले पनि रिटेलरले पनि केमा चार्ज गरेको छ भन्दा कस्ट प्राइसमा चार्ज गरेको छ। इम्पोर्टरले 500 रुपिज कस्ट जोडेको छ भने रिटेलरले 400 रुपिज कस्ट जोडेको छ। अब यस्तो बेलामा हामी सोलुसन कसरी गर्ने त भन्ने कुरा सिक्छौँ। सुरुमा त हामी कोलम गराउँछौँ। कोलममा हुन्छ सुरुमा पार्टिकुलर, पार्टिकुलर पछि हामी कस्ट प्राइस एक्सक्लुडिङ भ्याट लेख्छौँ र त्यसमा एडेड भ्यालु जोड्छौँ। एडेड भ्यालु भनेको हाम्रो कस्ट प्लस प्रफिट चार्ज हुन्छ। प्रफिट कति चार्ज गरेर कति चाहिँ कस्ट जोड्यो त्यसलाई भन्छौँ हामी एडेड भ्यालु। त्यो जोडेपछि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ र त्यसमा हामी 13% भ्याट चार्ज गर्छौँ र त्यो जोडिसकेपछि हाम्रो आउँछ सेलिङ प्राइस इन्क्लुडिङ भ्याट र लास्टमा हाम्रो भ्याट पेएबल टु गभर्मेन्ट। त्यसपछि हामीले क्वेसनमा कतिवटा पार्टिजहरू इन्भल्भ छन् त भन्ने कुरा हामी सुरुमा लेख्नुपर्छ। सुरुमा इम्पोर्टर, एउटा इम्पोर्टरको कस्ट दिएको छ। त्यसपछि इम्पोर्टरले रिटेलरलाई बेच्छ र रिटेलरले कसलाई बेच्छ, फाइनल कन्ज्युमरलाई बेच्छ। र हामीलाई सुरुमा के दिएको छ त क्वेसन भन्दा इम्पोर्टरले चाहिँ गुड्स इम्पोर्ट गर्छ कतिमा त 5650मा इम्पोर्ट गर्छ, जसमा चाहिँ भ्याट इन्क्लुड छ। अब हामीलाई चाहिँ यो कति हो त भ्याट इन्क्लुड भनेको कति हो, भ्याट इन्क्लुड छ त क्वेसनले भन्यो, तर भ्याट एक्चुअलीमा कति तिर्यो त भन्दाखेरि यसको निकाल्ने तरिका यो selling price including VAT 5650 भनेको के हो त इन्क्लुडिङ भ्याट एमाउन्ट हो। भनेपछि 13% हुन्छ भ्याटको, जहिले पनि चार्ज गर्ने पर्सेन्टेज कति हो त 13% हो भनेपछि यो अमाउन्ट भनेको कति हो त 113% हो। तपाईँहरू तल हेर्न सक्नुहुन्छ भ्याट पेड बाई इम्पोर्टर कति भयो त 5650 भनेको कति हो त 113% हो भने 13% भनेको कति हो त 650 हो। यसरी निकालेको हामीले भनेपछि भ्याट कति भयो त 650 भयो। अब सेलिङ प्राइस इन्क्लुडिङ भ्याटबाट भ्याटको अमाउन्ट घटाइसकेपछि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ। अब सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट कति भयो त 5000 भयो र कस्ट प्राइस एक्सक्लुडिङ भ्याट पनि 5000 नै भयो, किनकि एडेड भ्यालुको कुरा हामीलाई इम्पोर्टर कस्टमा केही पनि गरेको छैन र भ्याट पेएबल गभर्मेन्ट पनि 650 भयो। र अब इम्पोर्टर्स टु रिटेलरमा चाहिँ कस्ट प्राइस एक्सक्लुडिङ भ्याटमा के आउँछ त सेलिङ प्राइस एक्सक्लुडिङमा के थियो माथि 5000 थियो, त्यही नै अब हाम्रो कस्ट प्राइस एक्सक्लुडिङ भ्याटमा आउने हो। त्यही नै हाम्रो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा भएको 5000 अब हामीले केमा लेख्यौँ त इम्पोर्टर टु रिटेलरको कस्ट प्राइस एक्सक्लुडिङ भ्याटमा लेख्यौँ। अब एडेड भ्यालुको कुरा आयो। एडेड भ्यालु चाहिँ अब हामीलाई यहाँ के भनेको छ त क्वेसनले चार्ज अन कस्ट प्राइस भनेको छ। कस्ट प्राइस हाम्रो के हो त यही यहीँ गिभनै छ 5000। यही 5000 प्लस हामीलाई क्वेसनले कति कस्ट दिएको छ त्यही कस्ट जोड्ने र त्यसमा प्रफिट कति पर्सेन्ट चार्ज गर्न भनेको छ त्यही प्रफिट पर्सेन्ट चार्ज गरेर लास्टमा कस्ट जोडिदिने हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ cost price excluding VAT plus cost into profit percent plus cost। र हाम्रो कस्ट प्राइस एक्सक्लुडिङ भ्याट कति छ 5000 र इम्पोर्टरले कति चार्ज गर्यो भनेको छ 500 क्यारिएज चार्ज गर्यो भनेको छ, त्यसको 10% प्लस कस्ट भनेको 500 गर्दा हाम्रो एडेड भ्यालु कति आयो त 1050 आयो। र यसमा 1050 जोडिसकेपछि हाम्रो 6050 selling price excluding VAT आयो र त्यसको भ्याट 13% कति हुन्छ त 786.5।
र सेलिङ प्राइस इन्क्लुडिङ भ्याट कति भयो त? 6,836.5 हुन्छ। र भ्याट पेएबल टु गभर्मेन्ट कति भयो त? यही 786.5मा 650 घटाएपछि जति हुन्छ, यहाँ कति भयो त? 136.5। त्यति नै के भयो त? भ्याट पेएबल टु गभर्मेन्ट। यो कसले तिरेको भ्याट हो त? इम्पोर्टरले तिरेको भ्याट हो। यो 786.5 कसले तिरेको भ्याट हो त? रिटेलरले तिरेको भ्याट हो। अब फेरि पनि retailer to consumer, final consumer, रिटेलरले कसलाई बेच्छ? फाइनल कन्ज्युमरलाई बेच्छ। फाइनल कन्ज्युमरलाई बेच्दा सिपी एक्सक्लुडिङ भ्याट कति हुन्छ त? माथि एसपी एक्सक्लुडिङ भ्याटमा जति थियो त्यति नै हुन्छ, 6,050। अब कहाँ आउँछ त? कस्ट प्राइस एक्सक्लुडिङ भ्याटको ठाउँमा आउँछ। माथि कति थियो एसपी एक्सक्लुडिङ भ्याटमा? 6,050 थियो। अब सिपी एक्सक्लुडिङ भ्याटमा नि कति आयो? 6,050 आयो। अब एडेड भ्यालु अघिकै जस्तै same process, cost price excluding भ्याटमा कति छ? 6,050 प्लस कस्ट कति जोडेको हो त्यसले, रिटेलरले कति चार्ज गरेको 400, त्यसको चाहिँ अब मार्जिन कति भनेको छ कस्ट प्राइसमा? 15% भनेको छ। अघि कति थियो? 10% थियो, अहिले कति त? 15% छ, त्यसकै 15% गर्ने प्लस कस्ट जोडिदिने लास्टमा 400 गर्दाखेरि कति त? 1,367.5 आयो। र 1,367.5 जोड्दा सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट कति आयो त? 7,417.5 आयो। र यसकै 13% कति भयो त? 964.28 आयो। र यसलाई जोड्दाखेरि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट कति आयो त? 8,381.78 आयो। अब भ्याट पेएबल टु गभर्मेन्ट कसरी निकालेको त? यहाँ आएको भ्याट कति छ? 964.28 माइनस माथिको भ्याट कति? 786.5, यो घटाउँदाखेरि कति आयो? 177.78। र यो सबै टोटल भ्याट टु गभर्मेन्ट जोड्दाखेरि पनि कति नै आउँछ त? 964.28। लास्टमा सब भ्याट कसले तिर्ने हो त? 964.28 आएको कति हो? टोटल भ्याट कसले तिर्ने रहेछ त? फाइनल कन्ज्युमरले तिर्ने रहेछ। ट्याक्सको बर्डन अथवा भ्याटको बर्डन लास्टमा कसलाई हुने रहेछ? फाइनल कन्ज्युमरलाई नै हुने रहेछ। कति त? 964.28। र क्वेसनले पनि हामीलाई cost price of the consumer सोधेको छ। अब कस्ट प्राइस कति भयो त कन्ज्युमरको? एक्सक्लुडिङ भ्याट 6,050 भयो कस्ट प्राइस, हैन त? कन्ज्युमरले लास्टमा कतिमा तिर्यो त? 8,381.78, हैन? अब त्यसरी नै अब हामीलाई अर्को पनि सोध्यो, VAT payable to government at each stage भनेको यो स्टेज स्टेजको हामीले निकाल्यौँ। इम्पोर्टर कस्ट सुरुमा इम्पोर्टरले 650 भ्याट तिर्यो, त्यसपछि इम्पोर्टर टु रिटेलरमा हुँदाखेरि 136.5, त्यसरी नै रिटेलर टु फाइनल कन्ज्युमरमा हुँदा 177.78। यसरी नै हाम्रो इच स्टेजको भ्याट पनि हामीले यसरी नै देखायौँ। र फाइनल कन्ज्युमरले कतिमा सामान किन्यो त? 8,381.78, यो चाहिँ इन्क्लुडिङ भ्याट। एक्सक्लुडिङ भ्याट कति त? 6,050 भनेर हामी देखाउन सक्छौँ। र अब हामी छिटै नै भेट्नेछौँ अर्को टियु सोलुसनमा। त्यति बेलासम्मको लागि मेरो भिडियोहरूलाई हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला।